हर्क साम्पाङको श्रम संस्कृति पार्टीले सभामुखको अगाडि पुरा प्ले कार्ड देखाएर चाहिँ विरोध गरे। बालेन शाह त्यहाँले जवाफ नदिएको भन्ने कुराले प्रश्न उठाए। विरोधको नाममा अहिले हर्क साम्पाङले संसदीय मर्यादाको धज्जी उडाइरहेका छन्, संसदीय मर्यादा विपरीत काम गरिरहेका छन्। यसले चाहिँ हर्क साम्पाङको विरोध भइरहेको छ। तपाईँले कसरी हेर्नु भएको छ हिजोको त्यो हर्क साम्पाङको शैलीलाई?
होइन, कुनै ठाउँमा पनि
सिस्टमले चलेको छैन।
सिस्टमले चलेको छैन। आज एउटा अर्को न्युज आएको छ, होइन, राष्ट्रपतिसँग प्रधानमन्त्रीको भेटै हुँदैन।
हुँदैन।
हगि राष्ट्रपति एउटा संस्था हो नि त, हगि त्यस्तै अहिले सर्वोच्चमा पनि एउटा लफडा छ।
लफडै लफडा छ सबै क्षेत्रमा, व्यवस्थापिकामा त्यत्तिकै लफडा,
हो कि होइन? प्रशासनमा पनि लफडा छ, होइन, सदनमै लफडा छ, अनि मन्त्रीमण्डलमै लफडा छ, होइन?
मन्त्रीमण्डलमै लफडा छ, अब न्यायपालिकातिर पनि लफडा,
अहिले अर्को एउटा न्युज थियो, यो अब पछि असारमा यिनीहरूको महाधिवेशन हुँदैछ। अहिलेदेखि पार्टीभित्र पनि आफ्नो आफ्नो गुट तयार हुँदैछ।
अब पार्टीभित्र पनि लफडा हो।
भनेपछि यो पार्टीको भविष्य खै? कमसेकम आफ्नो पार्टी चाहिँ एकजुट राख्न सके पो तपाईँ देश चलाउन सक्नुहुन्छ। यसले अरू कुरा भन्दा पनि हाम्रो जुन अन्तर्राष्ट्रिय छवि छ, अघि नेपालमा केही चिज ठिक छैन भन्ने त गइसक्यो नि। सर्वोच्च सर्वोच्च गन्डागोल छ। तपाईँ हेर्दै जानुहोस्, कहीँ यो प्रधान न्यायाधीशको नियुक्तिमै टाइम नलागिजाओस्, होइन?
अब अहिले त सर्वोच्चतिरको केस पनि निकै पेचिलो बनेको छ। सर्वोच्चमा जो डाक्टर मनोज कुमार शर्मा प्रधान न्यायाधीशको लागि सिफारिस हुनुभएको थियो, डाक्टर मनोज कुमार शर्मा विरुद्ध रिट दर्ता गर्नलाई भनेर रिट परेको थियो, तर कर्मचारीहरूले त्यो रिट दर्ता गरेनन्, दर्ता गर्न मानेनन्, दरपिष्ट गरिदिए। त्यसपछि फेरि अहिलेको कायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले चाहिँ कर्मचारीहरूलाई देखि सबैलाई त्यो रिट दर्ता गर्नु भन्ने आदेश दिए, तर कर्मचारीले अझै पनि दर्ता गर्न मानेनन्, किनभने अब आउँदो प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माको विरुद्धमा कर्मचारीले त्यो आँट गर्ने हिम्मत पनि गरेनन्। तर अहिलेकै परिस्थितिमा त प्रधान न्यायाधीश सपना प्रधान मल्ल नै हो। यो लफडाले अब बारतिर पनि एक किसिमले हलचल पैदा गरेको छ। अब आज विरोध गर्ने भन्ने कुरो छ बार एसोसिएसनको सदस्यहरूले। यसले के हुँदैछ न्यायपालिकातिर? अब
होइन, रिट दर्ता गर्दिनँ भन्ने हो भनेदेखि त त्यो के अरे एउटा समिति छ नि, जहाँ यिनले गएर भन्नुपर्छ, त्यो सिफारिस समिति छ नि त सदनको
संसदीय समिति
संसदीय समिति जुन चाहिँ छ, त्यहाँ चाहिँ 10 दिनभित्र चाहिँ उजुर किन
हो,
त्यो सही भन्नुभएको छ, हर्क साम्पाङले सही भन्नुभएको छ। भले हर्क साम्पाङ फरक पार्टीको मान्छे हो, फरक पार्टीको भए पनि उहाँले उठाएका एजेन्डा सही छन्। आज चाहिँ उहाँले जुन राष्ट्रियताको विषय उठाउनु भएको छ, जुन श्रमसँग जोडिएर उहाँले श्रम संस्कृति पार्टी बनाउनु भएको छ, त्यो राम्रो कुराहरू छ। उहाँले त एउटा श्रमसँग जोडिएर ढुङ्गा बोकेर एउटा चाहिँ के भन्दाखेरि जनताको मन जितेर आउनुभयो नि त, त्यसरी आउनु पर्यो अनि उहाँहरूलाई मान्छौँ हामी। आज चाहिँ हो, उहाँ चाहिँ सच्चा नेता हो, तर यी चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि सिंहदरबार जलाएर आउनेहरू होइन, तपाईँको चाहिँ संसद भवन जलाएर आउनेहरू, सर्वोच्च अदालत जलाउनेहरूले आज के गरेका छन् भन्दाखेरि नेपाली जनतालाई चाहिँ के भन्दाखेरि चाहिँ उठीबास लगाउने काम गरिरहेका छन्।
भनेपछि के हर्क साम्पाङ सच्चा नेता भयो त अहिले?
यिनीहरूको वैधानिक सरकार पनि होइन, वैधानिकता दिएको होइन, सेनाको नियन्त्रणमा चुनाव भएको छ।
होइन,
4 करोड मतपत्र छापिएको छ, 2 करोड मतपत्र लुकाइएको छ, हराएको छ। कहाँ गयो 2 करोड मतपत्र? आज सेनाले घोटाला गरेर जिताएको छ।
होइन, जनताले मत दिएर जिते होइन सरकार, जनमत पाएर दुई तिहाईको सरकार होइन।
होइन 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 होइन, जनताको भोट दिएको थियो भने यस्तो माया हुन्थ्यो नि त जनताको। खोइ जनताको माया, जनताको चाहिँ घर छाप्रोहरू टोहरहरू
होइन, उहाँलाई त व्यवस्थित गर्नलाई, वास्तविक सुकुम्बासीलाई व्यवस्थित गर्नलाई, हुकुमबासीलाई लखेटेर, वास्तव पार्टीका चाहिँ नि हुकुमबासीलाई लखेटेर
नै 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 अब यस्तो नि छानबिनै नगरिकन को सुकुम्बासी को हुकुमबासी थाहा हुन्छ? हुँदैन नि त, छानबिन हुनु पर्यो पहिलो कुरा त।
होइन, अब अहिले गएर स्क्यानिङ गरिराख्नु भएको छ त उहाँहरूले।
नै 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 अहिले उहाँहरूको चाहिँ अहिले पनि यहाँ तपाईँको लत्ता कपडा निकाल्न दिइएन, व्यवस्थित गर्ने त हुन्छ नि त। यहाँ बनाउने यस्तो बनाउने कार्ययोजना हुन्छ, कार्यक्रम हुन्छ, यसरी यति मान्छेलाई बसोबास गर्ने। देशभरि 15 लाख मान्छे छन् सुकुम्बासी। अब 15 लाख सुकुम्बासीको चाहिँ घर टहरा भत्काउँदै जाँदाखेरि के एकैचोटि व्यवस्थापन गर्न सक्छ यो सरकारले? कहाँ दिन्छ जग्गा? कहाँ छ जग्गा? त्यसरी व्यवस्थित कति दिने?
हुन्छ नि त। एउटा कति दिने, कहाँ दिने, कसरी दिने, व्यवस्थापनको खाका स्पष्ट हुनु पर्यो, योजना हुनु पर्यो, कार्यक्रम हुनु पर्यो, होइन? त्यसै व्यवस्थापन गर्ने भनेर लडको भरमा आएर भत्काइदिएर त हुँदैन नि त समस्याको समाधान। भन्न खोजेको के हो भने व्यवस्थापन हुनुपर्छ, उहाँहरू हुकुमवासी हो भनेर भने प्रमाणित गर्नु पर्यो उहाँहरूले, अनि भत्काउनु पर्यो। भत्काउँदाखेरि पनि भत्काउन एक महिना सरकार भइसकेको छैन गठन भएको, भत्काउनु के साह्रो हतार? यो देश बनाउने योजना छ भने ल्याउनु पर्यो नि त, यो गरेर बनाउँछु भनेर बनाउने एजेन्डा योजना केही पनि छैन, भिजन केही पनि छैन। विद्यार्थीको उहाँ के भन्नुभयो भन्दाखेरि विद्यार्थीले फी तिर्दाखेरि वार्षिक शुल्क तिर्न पर्दैन भन्नुभयो, भन्नलाई भन्नुभयो, सबै खुसी भए, ताली पड्काए। तर यथार्थ व्यवहारमा अहिले सबैले कसैले 10,000, कसैले 15,000, कसैले 20,000 होइन एडमिसन शुल्क तिर्नु परेको छ होइन।
होइन, अघि बाबुराम भट्टराई पनि आएर यहाँ चाहिँ बालेनजी इन्जिनियर हो, उहाँले केही न केही गर्नु होला भनेर भन्नुभएको छ त उहाँले।
हो होइन, गर्नु होला त भोलिको कुरा हो, तर अहिलेसम्म गरेको देखिएको छैन। गफ त योभन्दा अगाडि के भन्नुभयो भने विदेशमा भएका युवाहरूलाई फर्काउँछौँ चुनावमा जितेर गएपछि भन्नुभयो। अहिले जितेर गएपछि के भन्नुहुन्छ भन्दाखेरि चाहिँ होइन, तपाईँहरू कहाँ यहाँ फर्काउन सकिन्छ, सक्ने अवस्थै छैन भन्नुहुन्छ।
36 वर्ष चाहिँ नि पटक पटक 5 वर्ष प्रधानमन्त्री हुँदा केही माखो नमार्ने अनि एकै महिनामा रिजल्ट खोज्ने त तपाईँहरूले पनि अन्याय भएन यो?
हो होइन, त्यो त होइन, त्यो भन्न खोजे होइन, त्यो भन्न खोजे होइन।
अनि
वास्तवमा कुरा के हो भने हामीले विरोधको लागि विरोध गरे होइन, त्यसरी बुझ्नु भएन। हामीले के भने हो भने मान्छेको चाहिँ थातबास उठाउने काम गर्नु भएन, सही ढङ्गले व्यवस्थापन गर्न पर्यो, योजना कार्यक्रम ल्याउनु पर्यो होइन।
काम कारबाही कस्तो छ अहिलेसम्म गरे बालेन शाहको नेतृत्व सरकारले?
अब काम कारबाही त देखिराख्नु भएकै छ तपाईँहरूले, कसरी के बढिरहेछ, कसरी भइरहेछ भनेर होइन। स्ट्यान्डबाजीमा धेरै रमेको छ सरकार, स्ट्यान्डबाजी छोडेर उहाँहरूले सही काम गर्नु पर्यो, जनताको हितमा काम गर्नु पर्यो होइन। महँगी बढेको छ, अब 100 तपाईँको चाहिँ 55-56 रुपियाँ इन्डियामा पेट्रोलियम पदार्थ हुँदाखेरि यहाँ 220 रुपियाँ तिर्नु परेको छ। अब यो चाहिँ कुरा कसरी चाहिँ न्यायोचित भयो त? भएन होइन।
अनि यो त अनि तपाईँको चाहिँ नि मध्यपूर्वको लडाइँले गर्दा बढायो हो नि त, बालेन सरकारले बढायो त होइन नि त।
अब अनि त्यहाँ मध्यपूर्व त भारतमा पनि त त्यसको प्रभाव त भारतमा पनि पर्छ नि त, अनि नेपालमा मात्रै पर्ने भन्ने त होइन। अनि नेपालमा चाहिँ 220 रुपियाँ तिर्नुपर्ने, भारतमा चाहिँ तपाईँको चाहिँ 155-60 रुपियाँ लिटरमै पाउने होइन। त्यो त त्यत्रो फरक त पर्दैन नि त, आउने त त्यही माध्यमबाट हो होइन। अनि त्यसको असर चाहिँ पर्ने भन्ने कुरा भारतमा पनि पर्थ्यो पर्दाखेरि, त्यसो हुँदाखेरि त्यो कुरा ठिक छैन, त्यसको कारणले महँगी अहिले बढेको छ होइन। अब यो समय अहिले एकछिन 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 अहिले एकछिन एकछिन अहिले मौसमले च्यालेन्ज गरेको अवस्था हो होइन।
भनेपछि के बालेन शाहले राजीनामा दिनुपर्ने अवस्था हो त्यसो भने हर्क साम्पाङले भने जस्तो डाक्टर साहब हो?
यो तपाईँको चाहिँ अब असार आउन आँट्यो, यस्तो अवस्थामा सुकुम्बासीका घर टहरा भत्काएर रातारात उहाँहरूले के स्ट्यान्ड गर्न खोज्नु भएको हो? समय आउँथ्यो नि त, समय दिएर उहाँहरूलाई अल्टिमेटम दिएर बिस्तारै चाहिँ 2-4 महिना पर्खेर होइन उहाँहरूका चाहिँ घर टहरा कहाँ बनाउने हो, व्यवस्थापन कता गर्ने हो, उहाँहरूलाई छुट्याएर अनि
2-4 महिना कुरा गर्नुहुन्छ तपाईँ, 2-4 वर्षमा नभएको 2-4 महिना कुरो गर्नुहुन्छ तपाईँ, होइन? 4 वर्ष अगाडि नै चाहिँ हट्नुहोस् त भनेर भनेको थियो त महानगरपालिकाले।
त्यही त होइन, त्यो त व्यवस्थापन गर्ने उहाँहरूले विकल्प दिनु पर्यो नि त। विकल्प नदिकन हटहट भन्ने मात्रै त भएन, जबरजस्ती सेना परिचालन गरेर मात्रै त भएन। अब रह्यो उहाँले राजीनामा दिनुपर्छ पर्दैन भन्ने विषय कुरामा जुन प्रश्न गर्नुभयो, एकछिन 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 त्यो राजीनामा माग्नु, एकछिन एकछिन, मैले चाहिँ राजीनामा माग्दिनँ होइन।
हर्क साम्पाङले राजीनामा मागेका छन्, तपाईँले पनि राजीनामा माग्नु भएको छ तपाईँहरूले, हेर्नुहोस्।
बालेन सरकारले राम्रो काम गर्नुपर्छ, युवाको सरकार हो, युवा नेतृत्व हुनुहुन्छ, म आशावादी नै छु यो सरकारसँग। र
क्युआर ग्याङ, क्युआर ग्याङ भनेर अहिले हर्क साम्पाङको पार्टीलाई पुरै उचित काटेका छन्। अनि मैले नबुझेको कुरा, दार्चुलामा एउटा तुइन बनाउनको लागि होइन उनले पैसा उठाए, त्यहाँ धरानमा श्रम संस्कृति पार्क बनाउनको लागि पैसा उठाए, सुम्निमा पारुवाङको मूर्ति स्थापना गर्नको लागि पैसा उठाए।
होइन त,
उनले पेट पाल्नको लागि त पैसा उठाएनन् होइन, पेटै पाल्नको लागि पैसा उठाएको होइन।
होइन यसो छ,
अब यहाँ त्यही फेरि रासोपाको चाहिँ चुनाव लड्नको लागि क्युआर हालेर पैसा उठाए, कति पैसा उठ्यो कसैले आधिकारिक जानकारी दिएनन्। 25 लाख त फाइदा भएछ त्यो के अरे हाम्रो उसलाई के अरे महावीर पुनलाई, वैज्ञानिकज्यूलाई होइन, 25 लाख त उनलाई फाइदा भयो।
एकजना वैज्ञानिक छ नि, वैज्ञानिक पुनलाई।
अरूहरूले कति उठाए, कति खर्च भयो, कति भन्ने कुराको पारदर्शिता छैन। उनीहरू चाहिँ क्युआर ग्याङ नहुने। अनि हर्क साम्पाङले दार्चुलामा पुल बनाउन खोज्दाखेरि चाहिँ क्युआर ग्याङ हुने त?
अब एउटा व्यक्तिले पैसा उठाएर कति पुल बन्छ बन्दैन, त्यो कति राजनीति हो कति काम हो, त्यो आफ्नो विवादको कुरा होला। तर अब तेस्रो विश्वका राजनीतिक पार्टीहरू सबै चन्दैबाट चल्ने हुन्, सबै चाहिँ व्यापारीले उद्योगपतिले ले चन्दै दिएको भरमा चलेका छन्। कसैको पनि हिसाब चाहिँ पारदर्शिता छैन। अब अहिले रासोपाका सांसदहरू भनेका चाहिँ मलाई सोध्नुहुन्छ भने तराईतिर अब बिहार युपीतिर पहिला पहिला, अहिले त अलिक चलन छैन होला, जात्रा पार्टी भन्ने सुरु हुन्थ्यो, राति हुन्थ्यो, बिहान रातभरि। त्यहाँ चाहिँ अब रातभरि बस्दा मान्छेलाई बोर हुने, निन्द्रा लाग्ने, ऊ लाग्ने भएकाले हँसाउन चाहिँ जोकडहरू हुन्थे। ती जोकडको काम चाहिँ केही हुँदैन, मान्छे हँसाउनु मात्रै। अहिले रासोपाका सांसदहरूको काम चाहिँ मान्छे हँसाउने मात्रै भएको छ, कहीँ चाहिँ कसैलाई चाहिँ गर्भधारण गरेर भाग्ने सांसदहरू पनि छन्, समय लेखाएर भाग्ने। काहीँ चाहिँ
छाती खोलेर देखाएर कहाँ छ ट्याटु, म होइन भनेर उनी बोले आज।
अनि काहीँ चाहिँ त्यो त डिएनए सेट गर्दा त्यो त महिलाले बताइहाल्थ्यो नि को हो भन्ने कुरा। अनि कोही चाहिँ संसदमा आज बोल्ने, भोलि चाहिँ म माफी माग्छु भन्ने, अनि कहिले रेकर्डबाट आफै हटाउन लाउने, यी कुराहरूले गर्दा एउटा फाल्टु जोकर जस्ता भएका छन्। अब ती फाल्टु जोकरहरूले हर्क साम्पाङजीलाई पनि आफू जस्तै जोकरको ग्याङमा जोकरै बनाइदिउँ भनेर जोकर बनाउन खोजेका न हुन्।
ए, हर्क साम्पाङलाई जोकर बनाउन खोजेका।
जोकर बनाउन खोजेका, आफू पनि जोकर हुँ, जोकर जोकर भएपछि त जोकरको रूपमा जोकरै बनाइदिउँ, उहाँलाई पनि जोकर जस्तै बनाएर निकालिदिउँ भनेर जोकर बनाउन खोजेका हुन्।
अनि यो खरानी ग्याङ भन्ने चाहिँ के रहेछ सर? अहिले एउटा गीत भाइरल रहेछ सामाजिक सञ्जालमा, आयो आयो खरानी ग्याङ भन्ने एउटा गीत रहेछ।
मैले पनि सुने। अब यो सिंहदरबार सर्वोच्च अदालतलाई खरानी बनाउने जो जो ग्रुप थिए तिनीहरूले भनेको होला। धेरै त अब ती रासोपाका सांसदै भएका छन्, खरानी ग्याङ भनेको तिनीहरूलाई नि भनेको होला नि।
ए, रासोपाका सांसदहरूलाई खरानी ग्याङ भने
होला। अब धेरै जसो त ती सिंहदरबार आगो लाउने, फोटो पोस्ट गर्ने, अदालत जलाउने, ती त अहिले त रासोपाकै सांसदहरू छन् नि त, ज्यानमारा जेल बसेका मान्छेहरू।
अब नेपालमा फेरि कन्सपिरेसी थ्योरीहरू धेरै चल्छ क्या हामी कहाँ। एउटा मान्छेले के लेखा देख्यो भने हर्क साम्पाङ चाहिँ कन्ट्रोल्ड अपोजिसन हुन् भनेर लेखा देखेँ क्या। के रहेछ त्यो भनेको एउटै मालिकले एकातर्फ सत्तामा केही मान्छेलाई राखेको छ र उसले त्यो सत्ताको कामलाई चाहिँ विरोध गरे जस्तो गराउ देखाउनको लागि चाहिँ अर्को कन्ट्रोल्ड अपोजिसन पनि तयार पारेको छ र त्यो कन्ट्रोल्ड अपोजिसन भनेको श्रम संस्कृति पार्टी हो भनेर उहाँले लेख्नु भएको रहेछ। ए, यस्तो पनि हुन्छ र भने?
अब यो राजनीतिमा नेपालमा त हेर्नु धेरै कुरा अफवाह कल्पनाको भरमा कुरा गरिन्छ होइन। यहाँ त जो आफूलाई राजनीतिक विश्लेषक भन्छन्, जो राजनीतिका जानकार भन्छन्, ती मान्छे नि के अरे कल्पनामा रमाइरहेका छन्।
एकातर्फ आफ्नो सांसदहरूलाई गोष्ठी गर्नलाई एकै दिन 45, 46, 48 लाख खर्च गरे त्यहाँ 2 दिनमा, तर हर्क साम्पाङले चाहिँ एकै दिनमा 44 लाख रुपियाँ चाहिँ 45 लाख चाहिँ के गर्न ल्याए त?
45 लाख दार्चुलामा झोलुङ्गे पुल बनाउनु,
झोलुङ्गे पुल बनाउनु भनेपछि दुईटामा कति फरक छ त? भद्रकुमारी घलेलाई 3 घन्टा कुराएर पनि भोलि आउनुहोस् त भन्न सकेन रवि के अरे बालेनले। अनि त्यो चन्द्रलोकको नेता हो, डिजिटल प्रधानमन्त्री हुँदैछन् भन्ने भन्छु म, भन्न त पाइयो नि त। भद्रकुमारी घलालाई रेस्पेक्ट गर्नु कि मैले बालेनलाई रेस्पेक्ट गर्नु?
अब अहिले सबैको वाइ वाइ बालेन छन् नि, अहिले त बालेन भगवान भइसक्यो, सबैले भगवान मान्छन् भनेर उनको
उमेरको हैसियतले पनि त्यही भगवान भने त्यही चन्द्रलोकको भने त मैले भगवान जस्तो चन्द्रलोकै भगवान यहाँ के हो भने त तपाईँले एकपटक के भने हामी नै हौ क्या त्यो रासोपाकै मान्छेहरू त हामी नै के गर्थ्यौँ भने माधव कुमार नेपालको एकीकृत समाजवादीले कहाँ गएर चन्द्रगिरीमा गएर कार्यक्रम गर्थ्यो, एक छाकको खाना यति हजार भनेर महँगो देखाएको थियो नि त। यस्तो महँगो गएर गर्ने हो समाजवादीले भन्थ्यो हामीहरू।
हो त।
रासोपा तर सिद्धान्तै छैन, ठिकै हो भने उसको सिद्धान्त नहुने त महँगो गर्नु पायो। हर्क साम्पाङको हर्कवादको आधारमा रहेर हर्क साम्पाङले 5 वर्ष के गर्ने भन्ने कुरा एउटा श्वेतपत्रको रूपमा संसदमा जारी गर्छन्। त्यो सुनेर प्रधानमन्त्रीले त्यसलाई स्याल्युट हान्छन् बालेन्द्र शाह भयो भने। भनेपछि उनको हामी अहिले कुन छ हर्कवादको प्रचार प्रसारको फेजमा छौँ नि त हामीहरू। जब त्यसलाई रासोपाको सिद्धान्तविहीन छ नि पार्टी त, मार्क्सवाद, लेनिनवाद, माओवाद, बीपीवाद, जनताको बहुजन, अब सबै गोपी क्याच भइसक्यो। अब एउटा हर्कवादको अहिले चर्चा भइरहेछ, हामी त्यसमा चर्चा गर्छौँ, हामी त अभियानमै लागेका छौँ। त्यो हर्कवाद भनेको हर्कजीको व्यक्तिगत सम्पत्ति अब रहेन के, त्यसलाई सिद्धान्त के बोकु के बोकु भनेर सिद्धान्त खोजी हिँडेको रासोपालाई संसदभित्रै गएर हर्कवादको ट्युसन पढाइदियो भने हर्कजीले 5 वर्षको प्लानसहित ल यसैलाई एक्सेप्ट गरेर लिएर जाऊ भने हर्कवादले पूर्णता पनि पाउन सक्छ। त्यसैले हर्कजी तपाईँ अब अरू सबै काम छोडेर हर्कवादको अन्तर्घोलन हुने गरी घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षा अथवा प्रकृति संस्कृति प्रविधि मिलेर जीवन बन्छ, त्यसैबाट हो सुखी र खुसी हुने भन्ने कुराको एउटा श्वेतपत्र बनाउनुहोस् र त्यो त्यहाँ प्रस्तुत गर्नुहोस्। मैले यति प्रचार गर्दैछु तपाईँको श्वेतपत्र आउँछ भनेर कि मान्छेहरू हर्कजीले के श्वेतपत्र ल्याउँदैछन् त अब यसपालि हर्कवादसँग अन्तर्घुलन गरेर त्यसलाई रासोपाले हुबहु स्वीकार गरेर गयो भने ठिक छ, होइन भने 5 वर्ष पछिको लागि अथवा स्थानीय चुनावको लागि अथवा प्रदेश चुनावको लागि हर्क साम्पाङको त्यही मुद्दाले हर्क साम्पाङले जित्छन्। फेरि त्यही श्वेतपत्र लागू गर्नलाई मलाई 2/3 दियो भन्न थाल्छ उनीहरूले। फेरि त्यहाँ त्यही श्वेतपत्र लागू गर्न मलाई 2/3 दियो भन्न थाल्यो भने यी सबै के हुन्छ भन्दा नि बर्सातको भेल जस्तो भोट मात्रै हुन्छ रास्वपाको भन्न सकिन्छ।
प्रतिपक्षहरूले चाहिँ सदन बहिष्कार गरेका थिए। कसरी हेर्नु भएको छ तपाईँले यस्तो अहिलेको परिस्थितिलाई?
यसले के देखाउँछ गोकर्ण भाइ भने जबसम्म बालेन भाइ प्रधानमन्त्री भइराख्छन् देश यसरी नै चल्ने हो। अघि कसैले के हुँदैछ त्यो नथाहा पाउने हो। अब मैले के भने जबसम्म उनी हुन्छन्, मैले 5 वर्ष भनिनँ है,
5 वर्ष टिक्नेमा शङ्का छ र बालेनजी?
होइन, यसरी त टिक्दै टिक्दैन नि। अहिलेको युग भनेको कनेक्टिभिटीको युग हो क्या, सम्पर्कको युग हो। अहिले त्यसरी चल्ने भएको भए ट्रम्प किन कुदेर जान्थ्यो चाइना, होइन? आफ्नो जरुरत परेपछि आफूले सम्पर्क गर्नुपर्छ। नेपालमा त्यो स्थिति आउँदैछ जब कि नेपालले चारतिरबाट गुहार माग्नुपर्छ, त्यो स्थिति आउँदैछ होइन। त्यो अहिले हामी चाइना र अमेरिकाको के कुरा भयो त्यस बेलामा कुरा गरौँला। अहिलेसम्म के देखिएको छ भने यो सम्पर्कमा नबसिकन देश चलाउनेले चाहिँ उनकै 181 जना सांसदमा बिस्तारी बिस्तारी यसको असर पर्छ। किनभने अब बजेट आउँछ।
बजेट हिजोको त्यो नीति तथा कार्यक्रम पारित गरेको हिसाबले हेर्दाखेरिमा बालेन शाह बजेटसम्म पनि बोल्ला जस्तो छाँट छैन। नबोल्यो भने प्रतिपक्षले विरोध गर्छ, प्रतिपक्षको विरोधको बिचमा बजेट पनि पास गर्छ यसपालि।
होइन, बजेटमा प्रधानमन्त्रीले बोल्नु पर्दैन है। बजेट पेश गर्ने अर्थमन्त्रीले हो, त्यसको जवाब दिने चाहिँ त्यसमा चाहिँ मन्त्री जुन मन्त्रालय हुन्छ त्यो सम्बन्धी विषयमा त्यो सम्बन्धी मन्त्रीले जवाब दिन्छ। अघि फाइनल जवाब चाहिँ अर्थमन्त्रीले दिन्छ, त्यसमा प्रधानमन्त्री बस्नुपर्छ।
अब नबोल्ने चाहिँ जेस भयो।
अब नबोल्यो भने उनले टार्यो होइन कि उनले के देखायो भने म बिना सम्पर्ककै देश चलाउँछु।
टार्यो अब यति भएपछि बालेनले।
यो संविधान, यो प्रतिनिधि सभाको मात्रै कुरा होइन, होइन? प्रधानमन्त्रीले त गएर माथिल्लो सदनमा पनि बोल्नुपर्छ होइन, त्यहाँ पनि नबोल्ने भए त्यो पनि देखियो। यसले के हुन्छ, यसको इफेक्ट भनेदेखि बिस्तारी बिस्तारी उनको दिमागमा यो चिजले चाहिँ घर बनाउँछ कि मैले नभेटिकन हुने रहेछ भनेपछि त उनले आफ्नो छायासँग पनि भेट्न खोज्दैन। भनेको मतलब यस्तो ठाउँमा बस्न चाहँदैन जसले चाहिँ उनको छाया देखियोस्। त्यस्तो किसिमको चाहिँ साइकोलोजिकल दिमागी असर पर्छ। त्यो चाहिँ
साइकोलोजी त महानगरको मेयरबाटै भइसक्यो जस्तो लाग्छ।
त्यही त म भन्दैछु त, त्यो भयो भने
परम्परा तोड्ने भने के भने जनतालाई दुःख दिने खालको जे जे रवैया गर्थे पुरानो दलहरूले त्यो पो तोड भनेको त। संसदको मर्यादा तोड भने होइन, राष्ट्रपतिको गरिमामाथि आँच आउने कुरा तोड भनेको होइन। डिपी अर्यालले यहाँ नम्बर 1 र प्रधानमन्त्रीले भन्नुभयो तपाईँ उठ्नु पाउनुहुन्न, राष्ट्रपति हुन्जेलसम्म यो पार्लियामेन्टको गरिमा छ है भन्न सक्नु पर्थ्यो, त्यो बोलेनन्। जवाब दिन पनि प्रधानमन्त्री आउनुपर्छ भन्नुपर्छ कि दलहरू सबैले मागेका छन्। त्यो त त्यसको उसले अध्यक्षले सभामुखले भन्नै पर्छ कि सारा अपोजिसन मागिसके, तपाईँ आउनै पर्छ, जहाँबाट पनि आउनुहोस्, म 5 मिनट या 10 मिनटमा स्थगन गर्छु, यहाँ म पार्लियामेन्ट स्थगन गर्छु भने पनि त आखिर त्यो त आजकल सिंहदरबारभित्रै छ, पार्लियामेन्ट त सिंहदरबारभित्रै छ, अफिस त्यो बगलमै छ प्रधानमन्त्रीको, आउनु सक्थे, त्यो पनि भन्न। सो डिपी अर्यालकोमा के देखियो कि उनी डराए कि उनी चाहिँ नि कम्प्लिटली चाहिँ नि आफ्नै दलको भनेर त्यो उसले बुझ्नु त अब उनी दलीय होइनन्, अब उनी बिल्कुलै निर्दलीय। आफूले त्यो डिपी अर्याल त कति एक महिना पनि बिताएको छैन अहिले, ऊ त बादल शाहको त पकेटमा गएछन्, जो रवि लामिछानेलाई पनि ओझेलमा पारिसक्यो बालेनले, यिनीलाई पनि खतम पारेछन्। म के गरेँ यो? त्यसरी ओभरअल गति नेपालले गति लेला भनिरहेको थियौँ नि, त्यो लेला जस्तो लागेन। हेर्नुहोस्, उनीहरूले अब गर्दाखेरि फेरि पावर छ भन्दैमा जे पनि गर्न थाल्यो। एउटा सुकुम्बासीलाई व्यवस्था नगरिकन फ्याँकिदिए, अब गरिन्छ, अब भाडा पनि तिरिन्छ भनिएको छ नि।
15 दिनभित्र भनेको थियो, अहिलेसम्म केही छैन।
के दिन्न नि, त्यो भन्ने कुरा मात्रै हो। तर जातिको देखि पावर छ भन्दैमा अस्ति त्यो एउटा ब्याङ्करलाई यसरी समात्यो, कुनै सोधपुछ नगरिकन पहिले गएर उनलाई चिठी दिनुपर्छ, आउनु सोधपुछ गर्छ भन्नुपर्छ। उसले अटेरी गर्यो मान्यो भने उनलाई लिएर आउनुपर्छ, सोधपुछ अनि मात्रै चित्त बुझ्नेमा अरेस्ट गर्ने हो। त्यहाँ गए अब सुप्रिम कोर्ट छोडिदिइहाल्यो, सुप्रिम कोर्टले छोडिदियो भनेको अँ तिमीले त्यो कारण चित्त बुझेन भनेको उनले छोडिदियो भनेदेखि सरकार त एक मिनट दनक त पाइरहेको छ, किन चेत्दैन? भर्खर बाबा एक महिना दुई डेढ महिना मात्रै भएको छ संसदको काम कारवाहीमा, किन यिनीहरू चेत्दैनन् कि चाहिँ हामीले गलत गरिरहेको छ? पावरको दम्बमा, पावर हेर्नुहोस्, पावर प्रयोग गर्न पाइन्छ तर सही ठाउँमा प्रयोग गर्ने हो। पावर छ भन्दैमा, तपाईँको एटम बम छ भन्दैमा एटम बम हान्दै हिँड्ने। अब अहिले इजरायलको चाहिँ नि उसको युद्ध छ इरानको, इजरायल चाहिँ एटम बम छ, हाइड्रोजन बम पनि होला, इरानसँग अहिले भइहालेको छैन। त इजरायलले अहिले एटम बम हान्न सक्थ्यो, अमेरिका हान्न सक्थ्यो नि त, किन हान्दैन त? पावर छ भन्दैमा हान्न हुँदैन, हानि संसारभरि हानि हुन्छ भने जस्तो गरेर नेपाललाई हानि हुन्छ के। अहिले पावर खेलाउन थाले, अनफर्चुनेटली त्यो करेक्ट हिसाबले त्यो पावर चलेन भने पावरको दुरुपयोग हुन थाल्यो। पावरको यत्रो ठुलो पावर जुन पाए दुरुपयोग हुन थाल्यो, त्यो प्रश्न देखिन्छ। त्यसैले एकदम दम्ब, पावरको दुरुपयोग।
दुई तिहाईको दम्ब ओलीको जस्तै प्रवृत्ति दोहोऱ्याउन थाले क्या।
एक्ज्याक्टली।
ओली सरकारमा जिते यस्तै हुन्थ्यो दम्ब,
अझ ओलीले त यसरी पार्लियामेन्ट हेपे पनि थिएन, यसरी नै हेपेको थिएन।
कुनै प्रधानमन्त्रीले हेपेका छैनन् यसरी।
उनी थिए त्यहाँ बस्थे, देउवा पनि बस्थ्यो, प्रचण्ड पनि बस्थे, ओली पनि बस्थे, तर यो प्रधान त बस्दा पनि नभए कतिसम्म हेपाइ हो यो, कि भगुवापन हो, तर्सेको छ, हिम्मत छैन भने हिक्मत हारा रहेछ भन्नु पर्यो, कि चाहिँ भन्नु पर्यो होइन तिम्रो त यो भने दम्ब छ भन्नु पर्यो। भने अब नेपाली जनताले के भन्ने, कि बालन शाहले स्पष्ट बोल्नु पर्यो, यो यो कारणले म त्यहाँ उपस्थित हुन सक्दिनँ भन्नु पर्यो, कि भन्नु पर्यो मलाई पिसाब बार बार गइरहनु पर्छ, म आउनु भएन, हुन्छ नि कोही कोही बिरामी हुन्छ, पिसाबको रोग लागेको हुन्छ, बार बार गइरहनु पर्छ कि
र पिसाब गर्न गए पनि त फेरि आउन पर्यो नि त।
आउनु पर्यो। त्यो बार बार उठिजाने अलिक सङ्कोच हुन्छ नि, 10 मिनट बिता चाहिँ म पिसाब गर्न जाउँ, 15 मिनट बिता पिसाब गर्न जाउँ, यसै
तर यत्रो हुन्छ नि विरोध हुँदा, जनस्तरबाटै यत्रो आलोचना हुँदा कम्तीमा जवाब त दिनुपर्छ नि। वा संसद जानु भएन ठिक छ, फेसबुकै मार्फत भए पनि त दिनु पर्थ्यो नि त।
केही त जवाब दिनु पर्यो। अब समस्या के छ भने स्ट्याटसबाट जवाब देलान् त्यो स्ट्याटस कसले लेख्यो थाहा भयो नि त। स्ट्याटस भनेपछि कसले कसले लेख्यो, उनको त्यहाँनिर टिम बनायो होला, साइबर सेना उनीहरूको पहिले थियो, टिम बनायो होला, उनको खर राम्रो, उनले आफैले लेखे त सिंहदरबार जलाउँछु भनेर लेख्छन्, आफैले लेखेर त बाह्र बजे त्यस्तो स्ट्याटस नराम्रो स्ट्याटस लेखेर तत्काल झिक्छन्। तर जब उनले सही स्ट्याटस लेख्छन्, कसले लेख्यो, उनले लेखेको त अरूले लेखेको त। अब त स्ट्याटसमा हामी मान्दैनौँ, नेपाली जनता मान्दैन।
धेरैले भन्न थाले फेसबुकै प्रधानमन्त्री भए बालेन शाह,
फेसबुक र सामाजिक सञ्जालको प्रधानमन्त्री, सामाजिक सञ्जालिक प्रधानमन्त्री भए, फेस गर्न सक्ने प्रधानमन्त्री फेसबुकका भए, फेस गर्न सक्ने जाने भएन, स्ट्याटसबाट चल्ने त्यो त हुँदैन नि।
स्ट्याटसको भरमा चल्ने हस्।
त्यो त्यसै त प्रधानमन्त्री चल्दैन, त्यसमा भोलि एआईबाट चलाए भइहाल्छ नि,